नै हडपेर भाडामा लगाएको सार्वजनिक जग्गामा चल्यो डोजर।
वडा अध्यक्षलाई दिएको सूचना गोजीमा हालेर बस्यो। उसले यहाँ भाडा खान्थ्यो, अनि त्यो भाडा खानलाई 5 गते जब उसले भाडा लिइसकेपछि अनि सूचना सुनाए। 2 दिनमा मान्छेले भ्याउँछ त यहाँ गर्न।
यो टहराको भाडा वडा अध्यक्षले उठाएर खानुहुन्छ अरे भन्ने हिजो मात्रै सुन्दै थिएँ, त्यो सुन्दा म आफै सक भइरहेको छु के।
दर्शकवृन्द, आज एका बिहानै टोखा नगरपालिका वडा नम्बर 7 वसुन्धरा छेउमा डोजर चल्यो। सार्वजनिक जग्गामा टहरा बनाएर भाडामा लगाइरहेको भन्दै वडा नम्बर 7 का वडा अध्यक्ष नरोत्तम राणाप्रति सुकुम्बासी बस्ती आक्रोशित थिए।
हिजै पनि वडा अध्यक्ष समन्वय भएको हाम्रो के भएको थियो त भन्दाखेरि हामीलाई आज ठाडो आदेश आयो, त्यही हिसाबले मैले चाहिँ सरेन्डर गर्न आएको हो। हामीलाई यहाँभन्दा अगाडि थाहा थिएन भने तर थाहा रहेछ भएर पनि लुकाइयो।
14,000सम्म लिनुभएको थियो।
यो जुन 14,000 चाहिँ कहाँ जान्थ्यो, कसलाई तिर्नुहुन्थ्यो?
हामीले घरबेटीलाई तिर्थ्यौँ, नरोत्तम राणाको बुढी लक्ष्मी थापालाई, वडा अध्यक्षको बुढी।
को उहाँ चाहिँ को हो? ए भनेको मतलब यो वडा अध्यक्षको घर थियो?
उहाँहरूले नै हो।
साथीहरू एकदम बुझेर मात्रै पसल गरौँ है। घर यस्तो टहराहरूमा पसल गर्न एकदमै अब डर मर्छ काठमाडौँमा। मैले झन्डै पसल गरेको थिएँ, झन्डै पसल खोजेर गरिसकेको थिएँ यस्तो टहरामा, तै म बचेँ साथीहरू। एकदम ठुल्ठुलो अलि हेरेर बुझेर मात्रै पसल गर्न अनुरोध गर्छु है साथीहरूलाई एकदमै है। ल है साथीहरू।
ठाडो आदेश भन्नुभयो, कसले पठाउनु भयो त ठाडो आदेश भन्दा बालेन सरकारले भनेर मलाई जवाफ दिनुभयो होइन। बालेन सरकारले भनेर मलाई स्वयं मलाई नै जवाफ दिनुभएको।
प्रधानमन्त्री नबन्दै बालेनको नाममा टोखामा डोजर चलेपछि स्थानीय अक्क न बक्क।
बालेनको सरकार बनेको छैन, उहाँ अहिले मेयरमा नि हुनुहुन्छ, हुनुहुन्न, अनि कसरी बालेनले आदेश दिन मिल्छ भनेर भन्दाखेरि यही त छ त यहाँको चलन भनेर उहाँ अनि मुख मोडेर जानुभयो होइन।
सार्वजनिक जग्गामा बनाइएका टहराहरूलाई बारम्बार ताकेता गर्दा पनि अटेर गरेपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणले आज डोजर चलाएको छ। दर्शकवृन्द, झन्डै 18वटा घरहरू टहराहरू ध्वस्त भएको छ।
हामीहरू न ठाउँमा छ न गाउँमा छ। हाम्रो अब यतिमै हामी खोला नालामा त्यसरी बसेर हामीले बिचली पारेपछि हामी कहाँ जाऊँ?
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँले, यो अहिले खण्डहर भइसकेको छ, सम्पूर्ण टहराहरू भत्किसकेको अवस्था तपाईँलाई हामीले देखाइरहेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले केही सामानहरू काम लाग्ने छन् कि केही सामानहरू हाम्रो उपयोग हुन सक्छ कि भनेर यहाँका भाइहरू बहिनीहरू यहाँ सामान झिक्दै हुनुहुन्छ। पसलको सामान झिक्न पाउनु भएन? केही बोल्नुहुन्छ? केही बोल्नुहुन्छ? बोल्नुहुन्न।
हिजो बिहान लगभग 10 10:30 बजे यहाँ 81 वडा अध्यक्षहरू आउनुभयो र यहाँ जुन अहिले प्रत्यक्ष असरमा पर्नेहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ तपाईँहरूको सामान सार्नुहोस् भन्नुभयो होइन।
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ डोजर जब टहरामा चल्यो त्यस पछाडिको अवस्था हामी देखाइरहेका छौँ। टहराका सामानहरू यसरी रोडभरि छरपष्ट भएका छन्। रोडभरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ लत्ता कपडादेखि खानेकुराहरूदेखि लिएर दराज, सुत्ने सम्पूर्ण सामानहरू हेर्न सक्नुहुन्छ। बेडरुमहरू पनि यहाँ अस्तव्यस्त रूपमा छरिएका छन्। उता देख्न सक्नुहुन्छ तपाईँले प्रहरीहरू अझै पनि फिल्डमा हामी देख्न सक्छौँ। नेपाल प्रहरीहरू अझै पनि फिल्डमा हुनुहुन्छ। उहाँहरू यहाँ समन्वय गर्दै हुनुहुन्छ, यहाँको अवस्थालाई समन्वय गर्दै हुनुहुन्छ, किनकि झन्डै 18वटा टहरामा यति बेला नगरपालिकाको डोजर चलिसके पछाडि यहाँ उत्पन्न हुन सक्ने विभिन्न समस्यालाई समाधानको बाटो खोज्नका लागि नेपाल प्रहरीको उपस्थिति यहाँ अन्तिमसम्म पनि हामी देख्न सक्छौँ भने बाटोभरि छरपष्ट रूपमा ओढ्ने ओछ्याउने लत्ता कपडादेखि लिएर हेर्न सक्नुहुन्छ सम्पूर्ण रूपमा चाहिँ यहाँ अस्तव्यस्त रूपमा छरपष्ट रूपमा रहेका छन्।
अगले एक घंटे में वो सारी फाइलें मुझे मेरे हाथ में चाहिए विद इन एन आवर। अगर किसी को पेट में दर्द हुआ, सर में दर्द हुआ और वो टाइम पर नहीं पहुंचा तो उसके नाम की फाइल मैं खोल दूंगा।
एक्सक्यूज मी सर, इन सारी फाइल्स का हम करेंगे क्या?
सबको सस्पेंड करेंगे।
बालेन शाहलाई नि अलिअलि पैसा रुच्ने भइदिए भए त उनले नि त्यसरी मिलाइदिन्थे होला नि।
राजाको सम्पत्ति हो, लान्छ नि, खन्छ, के अरे सफा बनाउँछ, विदेशी जस्तै बनाउँछ नि। त्यो त गुड हो, गुड।
केही नचाहिने देशमा राम्रो गर्ने मान्छेले मानेनन्, गजब गरे। उन जस्तो जन्मेकै रहेछन् त अरू मान्छे कसले गर्न सकेको थियो र यति नि? कसैले गरेको थियो र?
कतिपयको त घरबास गयो भन्छ नि त फेरि।
अब जान्छ, अब नबुझेर बसेपछि जान्छ। अब जति सकेको चाहिँ पावर देखाएर बस्नेहरूले पहिला हेपेर बसे, अब अहिले सरकारी प्रमाण निस्क्यो, छोड्नु पर्यो।
तपाईँहरूकोमा कतिको डुबान हुन्छ नि बर्खामा पानी आयो भने?
पहिले राजा विद्याको वर्ष दिनपछि घरेटी किनेर बनायो, त्यति बेला त यति यति हुन्थ्यो।
पानी आउँथ्यो है?
यो खोला त बगेर यसो आउँथ्यो।
यो छोपेको थिएन होला खुल्लै थियो।
थिएन, खुल्लै थियो। यो खोलाको पानीले पञ्चायत शासनको पालामा हामीले मुख धोएर भेवी दर्शन गर्यौँ।
सफा थियो पानी?
पानी सफा थियो।
बालेन शाहको काम एकदम राम्रो छ,
एकदम राम्रो लाग्यो। उहाँको कामलाई एकदम सम्मान गर्छु, त्यही हो।
एउटा घण्टीमा भोट हाल्यो भनेर गरे यिनीहरूले।
दर्शकवृन्द, वास्तवमै एउटा करुणा, दया, व्यवहारिक कुरा एकातिर छ। जनताहरूले समय पाए पाएनन् सार्न, तर वास्तविक जनतालाई सूचना पुर्याउने यहाँ घरबेटी कतिपय हुन्छन् अथवा आफ्नो भाडा आइहाल्छ भनेर कतिपयले बेलैमा व्यापारीलाई सूचना नदिएको पनि हुनसक्छ। तर यहाँ सुकुम्बासी बस्ती पनि रहेछ र सुकुम्बासी बस्तीमा भने सूचना थियो भन्ने पनि छ, तर जो हुनुहुन्छ उहाँहरू हामीलाई सूचना थिएन पनि भन्नुहुन्छ।
हामी एउटा कमाई मान्छे आएर यहाँनिर बसिरहेको देख्न नसक्ने।
कति वर्ष भयो बसेको तपाईँहरू?
20 वर्ष। 20 वर्ष, 20 वर्ष त मै जन्मेको भइसक्यो, म जन्मिनुभन्दा अगाडिदेखि गयो। यस्तो हुन्छ। यो सरहरूले आज जसरी हाम्रो आँखा झुकाउन, आँखामा आँखा लाग्न सकेको छैन नि, त्यसरी भगवान्को अगाडि पनि देखाउन सक्दैनन् बाँचुन्जेल। मरेपछि त कसैले तपाईँहरूको इन्साफ माग्छ क्या? माग्छ। मरेपछि त माग्छ तपाईँहरूको कसैले, त्यो दिन देख्छ तपाईँहरूले नि।
दर्शकवृन्द, यहाँनिर
खराब लाग्यो तपाईँहरूलाई मरुन्जेलको खराब लाग्यो। आन्दोलनमा त्यत्रो बच्चाको टाउकोमा गोली हान्नु हान्यो, आज हामीलाई बस्न धरिँदैन।
अहिले घन्टीलाई भोट हालेर जितायो, त्यही रिसमा हो खासमा चाहिँ यहाँको भत्काएको होइन।
ए, घन्टीलाई भोट हालेर जितायो भनेर यो टहरा भत्काएको।
हजुर, यो घन्टीलाई मैले मेरो परिवार सबैले घन्टीलाई भोट दिएर जिताएको हो क्या खास। अनि अहिले म 57 साल मेरो जन्म यहीँ भएको हो क्या। एउटा सामान पनि निकाल्न नदिने, कस्तो सामान निकाल्न दिनुहोस् भन्दा जबरजस्ती प्रहरीले ठेलेर जबरजस्ती गर्न पाउँछ ल।
घन्टीमा भोट हालेको भन्दै वडाध्यक्ष र मेयरले सुकुम्बासी बस्तीमा डोजरै चलाइदिए अनि त्यहाँ भएका दुई चारजना भतुवा कुकुरहरूलाई पैसा दिएर यसो पनि भन्न लगाएछन्।
सिधै ठाडो आदेश भन्नुभयो, कसले पठाउनु भयो त ठाडो आदेश भन्दा बालेन सरकारले भनेर मलाई जवाफ दिनुभयो होइन। बालेन सरकारले भनेर मलाई स्वयं मलाई नै जवाफ दिनुभएको।
प्रधानमन्त्री नबन्दै बालेनको नाममा टोखामा डोजर चलेपछि स्थानीय अक्क न बक्क।
यो सामानको क्षतिपूर्ति बिहान परेन भने बरु यो ज्यान काटिदिन्छु, जहाँ जानुपर्छ त्यहाँ हामी जाने हो। होइन भने मेरो अपाङ्ग ससुर हो, मेरो बाला छोराछोरी बुढो विदेश, अहिले मैले कहाँ गएर भरे बेलुका बास बस्ने?
म भनेको गेले साईको मान्छे हो।
हजुर।
किनभने आज 10 दिन फाल्नु पर्छ।
सूचना आउँदाखेरि पहिले तपाईँहरूले हटाउनु भएन।
10 दिन अगाडि फाल्थ्यो भने 5 दिनमा सूचना आउनु पर्थ्यो, नत्र भने बच्चा सानो सानो बच्चा बोकेर कहाँ जान्छ?
यो सरहरूले आज जसरी हाम्रो आँखा झुकाउन, आँखामा आँखा लाग्न सकेको छैन नि, त्यसरी भगवान्को अगाडि पनि देखाउन सक्दैनन् बाँचुन्जेल। मरेपछि त कसैले तपाईँहरूको इन्साफ माग्छ क्या?
10 लाख रुपियाँ लागेको छ, मेरो कसले बिहोर्ने भए म आगो लगाइदिएर हिँड्छु त्यो मान्छेलाई।
तपाईँले एक वर्ष अगाडि 10 लाखमा किनेको?
10 लाखमा बनाएको हो यो।
बनाएको? अनि ठाउँ चाहिँ कतिमा लिनुभयो?
ठाउँ त कतिमा लियो सासु ससुराल थाहा छैन अहिले, के थाहा मलाई।
गरिबलाई चाहिँ मार्ने,
अहिले धनीलाई दिएन भन्दैमा अहिले गरिबको लडाउने।
माग्छ, मरेपछि त माग्छ तपाईँहरूको कसैले, त्यो दिन देख्छ तपाईँहरूले नि।
दर्शकवृन्द, यहाँनिर
खराब लाग्यो तपाईँहरूलाई मरुन्जेलको खराब लाग्यो। आन्दोलनमा त्यत्रो बच्चाको टाउकोमा गोली हान्नु हान्यो, आज हामीलाई बस्न धरिँदैन। एउटा घन्टीमा भोट हाल्यो भनेर गरे यिनीहरूले।
के गर्नु, सबै आफ्नो आफ्नो त्यत्तिकै छ माथि नै। सानो के गर्ने, सार्नु नसकेपछि
हिजो चाहिँ म्याकिन लगाउने अनि आज चाहिँ एकचोटि डोजर आएपछि यो भुइँचालो जस्तो भएको छैन यहाँ।
यसमा यो डोजर यहाँ चढाएर यसरी थिच्दिएको यहाँनिर।
सूचना दिने मान्छेसम्म पाइएन हामीले क्या।
सानो सानो बच्चा छन्, महिना दिनको सुत्केरी कहाँ लैजानु, न जान्न आउँछ न पढ्न आउँछ न खान, सामान निकाल्न दिएन, खाना नि पाइएन, लाउन नि पाइएन, अब कहाँ जानु?
सूचना मात्रै दिएको भए हाम्रो खाने पकाउने भाँडा त हामी सुरक्षित राख्थ्यौँ।
हिजो आएर माइकिङ गरे अरे 5 मिनट होइन, त्यो त म बाहिर गएको थिएँ, मलाई थाहा पनि भएन।
माथि अलिकति खाना पकाएर राखेको थियो, कसैले खान पाएको छैन।
हिजो अस्ति भर 2-3 दिन अगाडि उहाँबाट भाडा उठाइयो अनि आज आएर डोजर हानियो भन्ने धेरैको गुनासो पायौँ। खास यो के हो, यो कुरा बताइदिन सक्नुहुन्छ?
होइन, यो कुरा त हजुरले बरु यहाँ पसलले प्रत्येक पसलले देखाइन्छु।
सुनसम्म निकाल्न पाएन हामीले, सुन निकाल्न सुन यहाँ राखे, अब त्यो के हुन्छ बल्ल त्यो सुन चाहिँ अरू हामीले केही निकाल्न पाएन। यहाँ जति पनि छ हामीले एउटा नागरिकता निकाल्न पाएन।